वैदेशिक रोजगारी,
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको रोजगार सेवा केन्द्रबारे जिज्ञासाको जवाफ आज हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव बसन्त बहादुर बोहरासित राखेका छौं।
अवश्य पनि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरू दुवैजनाले भन्नुभएको जस्तै चाहिँ भन्ने मात्र हो, अलिकति भएन भन्ने विषय। कतिपय सन्दर्भमा हामीले सेवा लिनका लागि जुन व्यक्ति आधिकारिक व्यक्ति हो त्यो केन्द्र र त्यो व्यक्तिसँग नपुगेर बिचौलियासँग ठोकिएको पनि हुन सक्दछौँ। त्यसो भएको हुँदाखेरि कहिलेकाहीँ यहाँहरूलाई अलिकति गलत गाइड गर्ने अथवा उनीहरूको केही निश्चित स्वार्थलाई पुरा गर्नका निमित्त कहिलेकाहीँ त्यस्तो पनि परेर केही समस्या पनि भोग्नु भएको हुन सक्दछ। र त्यसो हुँदाखेरि यहाँहरूले सम्बन्धित कार्यालयमा, जुन कार्यालयमा तपाईँले सेवा लिन जानुभएको हो, सम्बन्धित कार्यालयको कार्यालय प्रमुखसँग अथवा कार्यालय प्रमुख नभएको अवस्थामा कुनै निमित्त कार्यालय प्रमुखको रूपमा पनि हुन सक्नुहुन्छ। कुनै पनि व्यक्ति हुनु भएन भने सूचना अधिकारीसँग अथवा गुनासो सुन्ने अधिकारी हुनुहुन्छ, सम्बन्धित व्यक्तिसँग चाहिँ तपाईँले गएर भेट्नुभयो र आफ्ना गुनासोहरू राख्नुभयो भने पक्कै पनि यो सेवाहरू चाहिँ सहजीकरण अथवा सजिलै तपाईँहरूले सहज ढङ्गबाट सेवा प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वास चाहिँ दिलाउन चाहन्छु।
जिज्ञासा राख्नुहुने तपाई र जिज्ञासा समाधान गरिदिनु भएकोमा प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव बसन्त बहादुर बोहरालाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo मा, इमेल ठेगाना deshdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।